टाइम जब मैले देखेँ तिमीलाई बेबी।
Hello and नमस्ते to my YouTube channel. बोल्न त आउँदैन त्यति पनि सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीलाई मेरो युट्युब च्यानलमा स्वागत छ। ल आज चाहिँ पोर्क मासुवाला पोर्क खाँदैछौँ। अब यसको रेसिपीहरू तपाईँलाई म देखाउँदै गइरहेको छु। ल रेसिपी चाहिँ हाम्रो सिस्टर है त, उसले बनाउँछ रेसिपी। ल भेट्दै गरौँ न, के के हाल्छ के के गर्छ। ल स्टे ट्युन गाइज। ल पोस्टमा चाहिँ हालिन्छ प्याज अनि परर भुटिन्छ। सेफ कस्तो अरे हेर न, अहिले त कन्टेन आउँछ है खतरा। ल के गर्नु, पहिला के हाल्नुपर्छ ल भन। उहाँ थाहा छैन मासु हाल्ने। के बिगार्छ यार, मासु हालिदिन्छ यार। ल प्याज हालेपछि हालिन्छ मासु। यो दुईजना त लाग्यो हो भाइको मासु लागि। यति मासुले कम भयो रे, कम त हुन्छ त, मै खाइदिन्छु नि त। 400को मासु ल्याएको कम भयो अरे, मै खाइदिन्छु अरे नि। ल खर हाल्दैछ। पहिला प्याज हाल्ने, पहिला के हाल्ने रे, तेल अनि त्यो के अरे जिरा अनि प्याज अनि मासु। ल अब चाहिँ बेसार। तिम्रो ओइ तिम्रो हातमा पुतली पुतली कहाँबाट आयो? ल अब मासु अलिअलि भुटेपछि बेसार हाल्ने कार्यक्रम। यो चाहिँ कहाँको हो र पोर्क? धरानको होला। यो पनि धरानकै काट्छ, तर अब धरानबाट ल्या भन्छ, अब कहाँको त्यो थाहा भएन। ल भन्नुमा बेसार हालेर यहाँ पुरै हुँदैछ है कार्यक्रम। ल आहा भुतुवा हुँदैछ भुतुवा। ओ यो मासु खान्छ खाँदैन? खान्छ। कति खान्छौ? चुप्टा कति धेरै खायो ल जन्मेदेखि? 5 चाकियो। कहाँ खाएको? घरमा त पाक्दैन होला। ल्याउने ल्याउने घरमा पनि बनाउँछ होइन, बाहिरबाट ल्याउने। कहाँबाट? बाहिर अर्डर अर्डर भाषण खान्छ यति। तिम्रो चाहिँ फेभरेट हो कि होइन? फेभरेट हो। हो हो ल ल अब मसला आयो। अलिअलि पाकेपछि के गर्ने हो यो? नुन दा मसला छैन त, नुन बट्टामा होला मसला त। खोर्सानी खोर्सानी खोइ त मसला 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 होइन मसला म के त ल्याएको ठुलो मसला खै बट्टामा होला त। रसिलो पसिलो फसिलो के त किन ल पाक्दैछ, मिठो पाक्दैछ है। फोर्क पोर्क पोर्क आगोमा पकाएको पोर्क। ल मासु त मिठो मिठो छ। ल अब आफ्टर that गोलभेडा हाल्नु पर्यो। यो के को मसला? मिक्स मसला। गोलभेडा हालेपछि मिक्स मसला। चलन खतरा छ हाम्रो न्यु स्टाइल हेर्नुहोस्, आफ्नै स्टाइल हो नि। ढिला भयो क्या, अघि हामी बस्नु।
ल, तिमीलाई आउँछ? त्यो के अरे बस अझ पनि थियो नि। अब कहाँ छ? फ्रिजमा, फ्रिजमा फुटेको छ। अँ, अलिकति देखिन्छ त। मसला हालेर लसुन। तिमीले आगो बालेर छ कि छैन अहिलेसम्म? अँ, छैन। तिम्रो नि कतौला नि? अँ, मलाई के थाहा ल, आजसम्म आगो तापेछ कि छैनौ? तापेको छ। कहाँ तापेछौ? घरमा हो? ए, के भन्ने? ए, बुङ्गुरको मासु खान आउनु भन्दै थियो। पानी हाल त। अब यहाँ कसले खाने त पुग्दैन नि, त्यही हो नहोला त। कसलाई कुरा घुमायो, गाह्रो छ, गाह्रो छ। ल, पुग्यो नपुग्यो कि कता खाना थिएँ। आउनु है गाइजहरू, साथीभाइहरू, त्यस्तै पाकिरहेछ। ल ल, त्यसपछि अलिकति पानी हालियो। पाक्दै गरेपछि थुक्चुया छ कि छैन? ल, थुक्चुया हेर नि त, गर त, यता हेरेर गर न। ल, पकाउने मान्छेलाई थुकाउनु चाहिँ आउँदैन, आउँदैन, किन आउने त? यस्तो गर्ने महिनामा तिमीहरू तातो भएको चाहिँ छैन हो? हावा खाँदा खाँदा के बस्यो? ल, मेरो ब्याकग्राउन्ड हेरेर चाहिँ जज नगरिदिनु होला, किनभने हामी अहिले बाहिर छौँ। यहाँ यतापट्टि यहाँ दोस्रो खोज्नुपर्छ दाजुभाइ लिएर। खोइ बिमार देखेन कि? यता यता आयो। तिम्रो त ड्रिम हाउस के अरे स्विमिङ पुल भएको। यो त भक्तपुर मनपर्छ कि यहाँ मनपर्छ? यो है म पनि अलिअलि सेफ भइरहेको छु। डोसा, इडली, साबिन, चटनी चटनी। आइफोन, मेरो मम्मीको आइफोन, मेरो दिदीको आइफोन, यो चाहिँ आइफोन। अब आफ्नो आइफोन, मेरो आइफोनबाट त भिडियो हुँदैछ नि। मेरो के आइरह्यो नि त। मुस्कुराने की वजह तुम हो। क्या यो लसुन थुपाएको थिएन? त्यो पल्ली नहाल हालेको छैन। झन्डै बिर्सेर हाल्नु राखेँ है। लसुनको पात हालेपछि यतिको बन्द कलाम। तुमसे मिले तो अँध्यारो छ, अँध्यारो जिन्दगी, अन्धकार दुनियाँमा म तिम्रो घाम बनिदिन्थेँ, करुणा मम्मीलाई तिम्रो नाम भनिदिन्थेँ। मलाई कुनै आश थिएन, तिम्रो साथ खोजेको थिएँ। यो बढिया छ होइन? आहा, मैले तँलाई चिनेको छु, मैले तँलाई चिनेको छु। स्याल रहेछ यार, बुङ्गुरको मासु खान हाँसिरहनु त्यहाँ। स्याल बुङ्गुरको मासु च्याएको मक्क हेर्नु। हेर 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 हेर, ल यतिको कलरफुल भएको छ, पाकेको अवस्था हुँदैछ। अब लास्ट मेरो मसला हालेन त, जाउ त बट्टाहरू त लिएर आउँछ। अब लास्ट यसमा मिट मसला हालेर चोक्नु मजा, प्लास्टिकको अनि बल्ल मजाले पाकेछ। ल फाइनली पाक्यो। ल लाइट नपुगेर आएको बाली यस्तो अवस्था छ। होइन हामीले बढी बाहिर सकिन्छ क्या यति त। ल ओहो हो हो, पोर्क साग मुलाको अचार तिमी पनि देखाइदेऊ त्यहाँ दुइटाले। अनि दाल त त्यही। ल खाए है भन, खाए है खान्छु ल भन। ल खाए देखे पनि नदिए नि। खाँदै जानु के धुवाँ रहेछ लागिरहेछ। फेरि हुन्छ भन्ने चाहिँ आइरहेछ। दाढी रहेछ। के दामी हो यो त पर्खा जस्तै भएन। होइन उसमा है है सजिलो छैन। होइन साग देखाउँदै बुझ्दै खाउने। हेरौँ गरेको खाउँ होइन हामीले खाएको मस्के हेर नि त्यहाँ। बनाउनु पऱ्यो भयो यस्तो लाग्यो त हौ, म त लाग्यो पऱ्यो। म त्यसलाई भात दिनु अनि यहाँ आइदिनु है के रसी हालेर कस्तो रहेछ?
पहिला पहिला याद छ मम्मीको चुल मुछेर आएको होइन, मम्मीको उसले पनि मुछिदिन्थ्यो त अन्ताले मुछिदिन्थ्यो त। अँ अन्ताले मुछिदिन्थ्यो नि। आफ्नो त मम्मीले लाग्ने, मम्मीले यस्तो खायो क्या त्यो लिएर बम देख्छु फेरि हात खाएको म त लागिहाल्छ। के हजुर।
अरूलाई कराउनु मात्र मजा लाग्छ। के चाहियो?
भात हाल्ने र मासु खाने चाउर यत्रो।
तिमी हो सबै अघि कराइराख्यो छोरीलाई भन्दै
बोसो नै छैन।
बोसो पाएको झन् यो खाना खानु मिठो छ,
मिठो छ, मिठो छ, मिठो छ।
मिठो
अँ, अति टेस्ट आउँछ।
मिठो छ, बकको जस्तो टेस्ट छ। पोहोर त गोरेले नै पोक जस्तो बनाउँछ,
गोरो गोरो भाइ।
पोर्क जस्तो अझै यसमा भएर होला, त्यसमा खायो भने त त्यो
माम खाने हो? हो, बस न।
कस्तो रिङ्गटा लागेको गर्मी भएर क्या हो।
दाल खाइसक्ने हो तिमीहरूले?
थप्नु हो के?
दाल खाने हो? भाइ नखाने?
यता आउनु न, यता खानुपर्छ
दाल त बाक्लै छ।
भाइ। तिमी
तिमी खाऊ।
किन?
हो
मुतलाई मुतलाई
मिठो रहेछ त्यो।
पछाडि यो छ हेर। ल भयो मलाई, तिमी खाऊ मासु।
होइन,
भाइले एउटा हालिदिउँ। त्यो मुतलाई चाहिन्छ
ढोका ल्याएर बस्छ
किन?
त्यो साउन्ड आउँछ।
बेलुका दाल भात थोरै तरकारी दाल धेरै खानु के तपाईँ?
बाबा मुतलाई यहाँ छ तरकारी बोल्दै होइन।
मिठो।
तरकारी।
त्यसरी नहेर न ल, खाना लाग्छ। के के दिएको कुन भात पकाएर हुन्छ। राईको काम पो
साग पिउँदा चटक्कै।
खाएको धेरै त्यसलाई डर लाग्छ मुतले।
दुई तिन टोक्रा मासु खाएको म बुढीलाई। भोलि त दुई तिनवटा तिनवटा गोटाइमा नउठिँदैन नि त, तातो भइसक्यो।
मोटी राम्री राम्री मिलेको अनुहार चाहिँ गनाउने।
बनाउने।
गनाउँछ नि यसको। ल सक्यो, मेरो त फिनिस, तिम्रो? ल फिनिस। यति भन्दै आजको लागि भिडियो यहीँ टुङ्गाउँछु। Bye bye, good night.